कल्पना गर्नुहोस्, दुईजना साथी स्कुलमा सँगै पढ्थे। एकजना रोहन, जिनियस, क्लासको टपर, म्याथ होस् या साइन्स, उसलाई सबै आउँथ्यो। अर्को अर्जुन, औसत विद्यार्थी, इक्जाममा 60-70% ल्याउने। 10 वर्षपछि रोहन अझै सङ्घर्ष गर्दैछ, जागिरमा सन्तुष्ट छैन, रिलेसनसिप बिग्रिएको छ, उसको पोटेन्सियल अनुसार लाइफमा ग्रोथ भएको छैन। तर अर्जुन, ऊ आज करोडपति अन्टरप्रेन्योर छ, सम्मानित छ, सेल्फ मेड सक्सेस। के रोहनभन्दा अर्जुनको आइक्यू उच्च थियो? होइन। तपाईँलाई पनि लाग्छ सफलता आइक्यूले तय गर्छ, तर सत्य के हो भने सक्सेसको असली चाबी आइक्यू होइन, इक्यू हो, इमोसनल इन्टेलिजेन्स। बिल गेट्स, एलन मस्क, Warren Buffett वा संसारका ठूला नेताहरूलाई हेर्नुहोस्, उनीहरू जिनियस आइक्यू भएका भएर मात्रै सफल भए? होइन, उनीहरू इक्यूमा मास्टर थिए। आइक्यू, इन्टेलिजेन्स कोसेन्ट भनेको के हो? आइक्यू भनेको तपाईँको दिमागको प्रोसेसर स्पिड जस्तै हो। जति बढी आइक्यू, त्यति नै छिटो गणना, लजिक र प्रब्लम सल्भिङ, गणित, विज्ञान, मेमोरी पावर, आइक्यू यहाँ चम्किन्छ। तर सोच्नुहोस्, संसारमा हजारौँ जिनियस छन्, तर किन सबै सफल हुन सकेनन् त? इक्यू अर्थात् इमोसनल इन्टेलिजेन्स भनेको के हो? इक्यू भनेको तपाईँको माइन्डको स्टेरिङ व्हील हो। केवल तेज दौडेर मात्र हुँदैन, सही दिशामा पनि दौडिनुपर्छ। इक्यू भन्नाले तपाईँको भावनाहरूलाई काबुमा राख्ने, अरूको भावना बुझ्ने र सोसियली स्मार्ट बन्ने क्षमता हो। आइक्यूले तपाईँलाई इक्जाममा टपर बनाउँछ, इक्यूले तपाईँलाई जिन्दगीमा विनर बनाउँछ। आइक्यूले तपाईँलाई जागिर दिलाउँछ, इक्यूले तपाईँलाई सिइओ बनाउँछ। आइक्यू तपाईँको ब्रेनको पावर हो, इक्यू तपाईँको माइन्डको कन्ट्रोल। आजको यो भिडियोमा तपाईँलाई इमोसनल इन्टेलिजेन्स अर्थात् इक्यूको पाँचवटा शक्तिशाली नियमहरू सिकाउनेछौँ, जसले तपाईँको जीवन 100% परिवर्तन गर्छ। Stay tuned. अन्तिममा तपाईँलाई एउटा पावरफुल मेसेज दिनेछु, जुन सुनेपछि तपाईँ यो भिडियो सेयर नगरी बस्न सक्नुहुन्न। एक नम्बरमा रहेको छ सेल्फ अवेरनेस, आफ्नो भावना बुझ्ने क्षमता। तपाईँलाई थाहा छ, धेरै मान्छे आफ्नो भावना नै बुझ्दैनन्। रिस उठ्छ, तर किन उठ्यो थाहा हुँदैन। दुखी हुन्छन्, तर कारण बुझ्दैनन्। इमेजिन गर्नुहोस्, एकजना इम्प्लोइ जसले बोससँग झगडा गर्छ किनभने उसलाई प्रमोसन दिएन। उसको इगो हर्ट हुन्छ, ऊ एङ्ग्री रेस्पोन्स दिन्छ, जबबाट निकालिन्छ। तर इक्यू भएको मान्छे सोच्थ्यो, मेरो प्रमोसन किन भएन त? के म अझै राम्रो गर्न सक्छु? हो, यो नै सेल्फ अवेरनेस हो, आफूलाई बुझ्न सक्नु, गल्ती स्वीकार्न सक्नु। दोस्रो नम्बरमा छ सेल्फ रेगुलेसन, आफ्नो भावना कन्ट्रोल गर्ने कला। धेरै मान्छे रिस उठ्दा तुरुन्तै प्रतिक्रिया दिन्छन्, तर सफल मान्छेहरूले आफ्नो रिसलाई काबुमा राख्छन्। इमेजिन गर्नुहोस्, एकजना व्यापारी ग्राहकसँग रिस उठेर नराम्रो व्यवहार गर्छ, ग्राहक गुम्छ, तर अर्को व्यापारी शान्त भएर कुरा मिलाउँछ, ग्राहक ह्याप्पी हुन्छ अनि लङ टर्म बिजनेस पक्का गर्छ। This is self regulation, आफ्नो भावनामाथि कन्ट्रोल राख्ने कला। तेस्रो नम्बरमा रहेको छ मोटिभेसन, आफ्नै भावनाबाट प्रेरित हुने क्षमता। इक्यू भएका मान्छेहरू मोटिभेसन बाहिरबाट होइन, भित्रबाट पाउँछन्। क्रिस्टियानो रोनाल्डो किन आजसम्म बेस्ट छन्? बिल गेट्स किन आजसम्म हार्डवर्क गर्दै गए? किनकि उनीहरू बाहिरको प्रेसरले होइन, आफ्नो भित्रको मोटिभेसनले अघि बढ्छन्। तपाईँको सफलता बाहिरको कन्डिसनमा होइन, तपाईँको भित्रको माइन्डसेटमा छ। चौथो नम्बरमा रहेको छ इम्प्याथी, अरूको भावना बुझ्न सक्ने कला। मानिससँग पैसा, पावर, पोजिसन त हुन सक्छ, तर यदि इम्प्याथी छैन भने ऊ कहिले असली लिडर बन्न सक्दैन। Think about Mahatma Gandhi, Mother Teresa. किन तिनीहरूलाई सारा संसारले सम्मान गर्छन्? किनकि उनीहरू अरूको दुःख बुझ्थे। आज तपाईँको टिम मेम्बर अथवा साथी अथवा परिवारको भावना बुझ्नुहोस् अनि तपाईँलाई रियल रेस्पेक्ट मिल्नेछ। पाँच नम्बरमा रहेको छ सोसियल स्किल्स, सही सम्बन्ध बनाउने क्षमता। नेटवर्किङ नै सक्सेसको की हो। तपाईँलाई थाहा छ, why some people are always likeable? किन केही मान्छे सबैको मनमा बस्छन्? किनकि उनीहरू सोसियल स्किल्समा माहिर हुन्छन्। अरूसँग राम्रो communication, body language, active listening, यी सबै सोसियल स्किल्स हुन् जसले तपाईँको लाइफमा सक्सेस ल्याउँछ। त्यसैले इमोसनल इन्टेलिजेन्स कुनै जन्मजात गुण होइन, यो सिक्न सकिन्छ, डेभलप गर्न सकिन्छ। आजबाट आफ्नो भावना बुझ्न सुरु गर्नुहोस्, रियाक्सन होइन, रेस्पोन्स दिनुहोस् र तपाईँको जीवनमा म्यासिभ ट्रान्सफर्मेसन हुनेछ। आज हामीले इमोसनल इन्टेलिजेन्सको बारेमा समरी सुनिहाल्यौँ। यस्तै भिडियोहरू हजुरहरूलाई मनपर्छ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया सारांशलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।